यही त हो पूजा, यही त हो उपासना, यही त हो आराधना, यही त हो तपस्या, यही त हो योग, यही त हो ध्यान। विचार राम्रो, कर्म राम्रो, कुण्ठा छैन दिलमा, दिल सफा छ, आध्यात्मिक भइहाल्यो। प्र्याक्टिस गरौँ। त्यही भएर यो दिनै पछि दिनै पछि बिहान बेलुका बिहान बेलुका गऱ्यौँ भने यो नै आध्यात्मिकता बढाउने ठुलो उपाय हो। अब अझै अझै आध्यात्मिक हुनलाई योग प्राणायाम गरौँ, ध्यान गरौँ, कर्मयोग गरौँ, है भक्तिको बी हराएछ भक्ति योग गरौँ, यता रहेछ तप गरौँ।
योगा प्राणायाम
तप भनेको ऋषिमुनिले होइन, सहनु, खुसीपूर्वक कष्ट सहनु तप हो। हामी त केही सहनु पर्यो भने कति गाली गरेर अरूलाई रिसाएर फ्रस्ट्रेट भएर होइन, खुसीपूर्वक हामी गर्दैनौँ, इन्जोय गर्दैनौँ।
सेवा परोपकार
आस्तिकता आस्तिक बनाउँ। हुन त हरेक व्यक्ति अन्तिममा आस्तिक बन्नै पर्छ। अस्पतालमा बिरामी लिएर गएपछि आस्तिक बन्नै पर्छ, जस्तै नास्तिक किन नहोस्। डाक्टरले म उपचार गर्न अब सक्दिनँ भनेपछि नास्तिकले नि कसलाई सम्झिन्छ
भावना।
बिचरा। अनि अन्तिममा बोलाएपछि भगवान् आउँछन् र सधैँ बोलाउने गरे पो आउँछ। सेल्फ कन्ट्रोल, हात नियन्त्रण राखौँ, सेवा परोपकार गरौँ, आत्मचिन्तन गरौँ, अध्ययन गर्न नछोडौँ, सत्सङ्ग असल मान्छेको सङ्गत गरौँ, आध्यात्मिक हुन्छ। यो भइहाल्यो। अब फोटोहरू मात्रै छ। ल मलाई त हेर्नुहोस् त, अध्यात्मको प्रतिफल यहाँ,
त्यही भएर तपाईँहरूले पनि आध्यात्मिक गर्नुपर्छ।
अध्यात्मको प्रतिफलै पाइयो। हेर्नुहोस् है,
जुसै ल्याइदियो।
ल हेर्नुहोस् है, केही विदेशीहरू आध्यात्मिक। यो जिन क्लड भन्ने हालिस फिल्म बनाउने डाइरेक्टर, ऊ के भन्छ French, everything started happening for me when I began practicing spirituality. हरेक नयाँ कामको सुरुवात म अध्यात्मसँगै गर्छु र सफल हुन्छु। यो युरोपियन नाम चलेकी विक्की ओभर्टन भन्ने मोडल हो, मोडलिङमा धेरै धन आर्जन गर्ने। उनी के भन्छन्, by starting to practice spirituality I feel tremendous happiness. मलाई साँच्चै खुसी चाहिँ अध्यात्मको अभ्यासले दिन्छ। यिनी पल ब्लियर, प्रिन्टिङ एक्जिक्युटिभ, नामै चलेकै व्यक्ति हुन् पश्चिममा। When I am stressed, उनी मन्त्र बोल्दा रहेछन् गायत्री, यो खास गरी हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम भन्ने इस्कोनको गायत्री, आध्यात्मिक तनाव भयो। हामी त पितृपक्षमै बोल्न बिर्सिन्छौँ कहिले पनि, तर उनीहरू गोरेहरू आध्यात्मिक कसरी प्र्याक्टिस गर्दैछ। Miss Sally, merchandiser, when I am nervous I chant, I find chanting every very calming. म नर्भस भयो भने म मन्त्र उच्चारण गरेर आध्यात्मिक प्र्याक्टिस गर्छु र ह्याप्पी हुन्छु। Army officer Bruce Klinberg, American नै हो नि त, झन्डा अमेरिकाको। My outlook towards life is lot more brighter after starting to practice spirituality. हजुर हामी मात्रै गर्दै छैनौँ, हाम्रो कोर्समा मात्रै यसै आएको होइन, विश्वभरि प्रयोग अभ्यासबाट आउँदैछ। John Larner, jewellery designer, spirituality makes me more perceptive, more in harmony.
Perceptive person.
ग्रहणशील बनाउँछ, समरस बनाउँछ र म छेउछाउ जो आउँछन् सब खुसी हुन्छ, त्यही भने। र अमेरिकाको राष्ट्रपति भन्दैछ, my day starts with Hanuman Chalisa.
Hanuman Chalisa.
हरेक दिन उनी पाठ गर्छ। र स्पिरिचुअलिटीले एक सामान्य व्यक्तिलाई, फोटो त हामी फेसबुकमा देखेकै हो नि, उनी केनियाको फोटो, आज विश्वकै सबभन्दा शक्तिशाली राष्ट्रको प्रमुख भयो। कुछ कुछ तो है, नभए त्यस्तो तार्किक भौतिक देशमा कसरी प्र्याक्टिस गर्छ? त हामी पनि यी दुखम सुखम गर्दैछौँ अलिअलि, यता प्रहरीतिर नि आध्यात्मिकता अलिअलि प्रवेश गराएको छौँ। सुरु गर्दा 6 वर्ष अगाडि हजुर
6 वर्ष भयो सर। स्टाफ कलेजमा कहिलेदेखि हो?
स्टाफ कलेजमा 2006मा भएको थियो पहिलो पोजिटिभ थिङ्किङको सेमिनार। त्यसमा म 4 दिन एउटा फुच्चे ट्रेनर बनेर आउने सौभाग्य पाएको थिएँ।
ए अच्छा।
हाम्रो धेरै व्यक्तित्वहरू त्यहीँ भेट भयो, हाम्रो निरामणि पौडेल सरसँग त्यहीँ भेट भएको, हाम्रो दिनेश पन्त सर त्यो बेला प्रमुख हुनुहुन्थ्यो, हजुर कहाँ हिजो आउनुभयो, धेरै व्यक्तिहरूसँग त्यहाँ भेट भएको। यी प्रहरीतिर अहिले यो पनि पुरानै हो, प्रहरीतिर सेनातिर है, यो योग दिवस मनाउँदैछौँ। यो त्यो बेलाको अफिसरहरू, सेकेन्ड क्लास र फर्स्ट क्लास अफिसरहरू त्यो ट्रेनिङमा आउनुभएको थियो र जम्मा 3-4 दिन भेट हुँदा हामी जीवनभरिलाई यादगार रह्यो। त्यति महत्त्वपूर्ण विषय हो यो विषय। यो यहाँ हुनुहुन्छ अरू साथीहरू धेरै त सचिवज्यूहरू भइसक्नुभयो। त्यो बेलाको ट्रेनिङ खुब रमाइलो भएको थियो। योग पनि गराइयो। यसरी अरू ब्याङ्कर्स अहिले त दिनै पछि जस्तो यस्ता कार्यक्रमहरू हुन्छन्। कहिलेकाहीँ आफ्नो अभ्यास छुटेर कार्यक्रमतिर प्रवक्ता पो बनिन्छ, चिन्तै हुन्छ। अभ्यास त आफूले गर्नु पर्यो नि। अनि न मैले मसँग छ भने म उदाहरण बनेर अरूलाई देखाउने हो नि। कहिलेकाहीँ त्यो विचलन आउँछ, हजुरहरूले नि खबरदारी गरिदिँदै गर्नु होला है, आफूभित्र नि हुनुपर्छ है भनेर। इन्डियन पुलिसमा मैले यो योग विज्ञानमा पिएचडी गर्दा भारतीय प्रहरीको जीवनमा योग र अध्यात्मको के प्रभाव छ भनेर गरेको हो। यो उनीहरूलाई योग निद्रा गराउँदै मजाले। त यति भन्दै सबैको मङ्गल होस्, सबैको कल्याण होस्। सायद अर्को एकपल्ट हामी भेट्छौँ होला। Thank you.